जेनजीहरूको निर्णय आएको छ, देश कसले हाँक्न सक्छ हेर्नुस् है त।
नमस्ते सबैजनालाई है। यो भिडियो मार्फत चाहिँ म एउटा के भन्न चाहेँ भन्दाखेरि चाहिँ अहिलेसम्म हामी जतिजना हाम्रो इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ नेपाललाई इन्फ्लुएन्स गर्न सक्ने, उहाँहरू सबैजना इन्क्लुडिङ the Gen Z crowds, हाम्रो अरू सरहरू जो चाहिँ अब एउटा पोजिसनमा हुनुहुन्छ जसले चाहिँ इन्फ्लुएन्स गर्न सक्नुहुन्छ होइन, लाइक कुनमान घिसिङ भयो होइन, अब हर्क साम्पाङ सर भयो होइन, बालेन सर भयो, अनि गोपी हमालजीहरू भयो होइन। सबैजनालाई चाहिँ म एउटा हार्दिक अपिल के गर्न चाहेँ भन्दाखेरि चाहिँ यो हामीले चाहिँ यो आन्दोलनलाई चाहिँ अब चाहिँ सबैजनाको ठाउँबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो गर्नुपर्छ, किनभने आर्मीहरूको चाहिँ यो पानी लिपाउनु जान एकदम गाह्रो भयो होइन भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ होइन। म अहिले हजुरहरूलाई सबैलाई के एउटा रिक्वेस्ट गरिदिएँ भन्दाखेरि चाहिँ यो उहाँहरूलाई प्लिज ट्याग गरिदिनु होला, किन मसँग उहाँहरूको नम्बर पनि छैन होइन। त्यही भएर उहाँहरू सबैजनालाई, उहाँहरू सबै सामु चाहिँ यो प्लिज पुऱ्याइदिनु होला। हामी समग्र रूपमा, किनभने पछिपल्ट यो देश तपाईँको त बनाउनु पर्ने सबैजना हामीहरूकै जिम्मेवारी हो होइन। यति साह्रो तपाईँको जल्नु थाल्यो, यति साह्रो हुन थाल्यो भने त हामीलाई धेरै गाह्रो पर्छ होइन। यसलाई बनाउनु पर्ने, हाम्रो देशलाई बनाउनु पर्ने, हामी यही ठाउँमा बस्नुपर्ने छ होइन। त्यही भएर हजुरहरू सबैजना मिलेर प्लिज यो video as much as possible share गरिदिनु होला अनि उहाँहरूलाई प्लिज ट्याग गरिदिनु होला। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट इन्फ्लुएन्सर्सहरू जतिजना हुनुहुन्छ, म हजुरहरू सबैजनालाई हात जोडेर रिक्वेस्ट गरेँ कि यो आन्दोलन चाहिँ हामीले चाहिँ अब साम्य बनाउनु पर्ने हुन्छ। हाम्रो नेपाल आर्मीले पनि उहाँहरूले पनि भनिसक्नुभयो होइन, आन्दोलनको मागहरू हामीले पुरा गर्छौँ भनेर उहाँहरूले भनिसक्नुभयो होइन। अनि त्यही भएर चाहिँ अब हजुरहरूलाई सबैलाई एउटा रिक्वेस्ट मेरो चाहिँ उहाँहरू समक्ष प्लस उहाँहरू सबैजनालाई पनि मेरो एउटा हार्दिक निवेदन के छ भन्दाखेरि चाहिँ प्लिज यसलाई चाहिँ अब हामीले चाहिँ साम्य बनाउनु थाल्यौँ, किनभने त्यहाँ अब तपाईँको जेन्जी क्राउड्सहरू मात्रै पनि छैन होइन, धेरै धेरै ठाउँहरूबाट क्राउडहरू आउनु भएको छ त्यहाँ होइन। त्यही भएर चाहिँ आफ्नो आफ्नो इन्फ्लुएन्सहरू हामीले युज गरेर चाहिँ हाम्रो नेपाललाई चाहिँ जल्नु दिनु चाहिँ हुँदैन, हाम्रो नेपाललाई चाहिँ बनाउनु चाहिँ पर्छ है हामीले है। Thank you.